नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा उपस्थित भइसकेको छु। भिरिङ्गी प्यालिडम उपप्रजातिको ब्याक्टेरियम ट्रेपोनेमा प्यालिडमका कारणले हुने यौन रोग हो। भिरिङ्गीलाई चार चरणमा विभाजन गरिएको छ: प्राथमिक, माध्यमिक, निष्क्रिय र तेस्रो चरणको भिरिङ्गी। यसका लक्षण तथा चिन्हहरू कुन चरणको भिरिङ्गी लागेको हो भन्ने कुरामा निर्भर गर्दछन्। प्राथमिक चरणको भिरिङ्गी लागेको व्यक्तिमा एउटा मात्र खटिरा देखा पर्छ। कडा, नदुख्ने र नचिलाउने यो खटिरा प्रायजसो प्रजनन अङ्गको छालामा देखिन्छ। एउटै खटिरा भए पनि धेरै ठाउँमा पीडा महसुस हुन सक्छ। माध्यमिक चरणको भिरिङ्गी लागेको मानिसको प्रायजसो हत्केला तथा पैतलामा रातो र ठुलो आकारमा फैलिएको फोका देखा पर्छ। त्यस्तै मुख तथा यौनाङ्गमा पीडा महसुस हुन सक्छ। निष्क्रिय भिरिङ्गीमा थोरै लक्षणहरू देखिने वा कुनै पनि लक्षण नदेखिने हुन सक्छ। यो धेरै वर्षसम्म निष्क्रिय रहन सक्छ। अब जानौँ भिरिङ्गीका लक्षण यस्ता छन्। नम्बर 1, शरीरभरि डाबर आउने। नम्बर 2, लिङ्ग, मलद्वार, भगोष्ठ अर्थात् योनिको बाहिरी भाग, पाठेघरको मुख, घाँटी अनि ओठका वरिपरि नदुख्ने खाले घाउ खटिरा आउने। नम्बर 3, कपाल झर्ने। नम्बर 4, टाउको दुख्ने। नम्बर 5, तौल कम हुने। अब जानौँ के यसको उपचार सम्भव छ? पहिलो तथा दोस्रो अवस्थाको भिरिङ्गी भने सहजै उपचार गर्न सकिन्छ। सामान्य औषधिको प्रयोगले यो निको हुन्छ। तेस्रो अवस्थाको भिरिङ्गीको उपचार भने केही जटिल छ। अरू विधाका चिकित्सकहरू मिलेर उपचार गर्नुपर्ने हुन्छ। उपचारमा आएका बिरामीमध्ये महिलाभन्दा पुरुषमा बढी यो देखिएको छ। 20 देखि 35 वर्षका पुरुषमा बढी भिरिङ्गी भएको पाइन्छ। समयमा यसको उपचार नभएमा यसले आँखा, दिमाग, नसा, मुटु, हाड तथा जोर्नीहरूमा असर पार्छ र शरीरका अन्य प्रणालीहरू नै खराब पार्न सक्छ। साथै भिरिङ्गी भएकी आमाले बच्चा जन्माएमा बच्चा अन्धो वा सुस्त मनस्थितिको जन्मने सम्भावना रहन्छ भने कहिलेकाहीँ मृत्यु नै पनि हुन सक्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।